नम्बर एक त महाकाली सन्धि सीमा नदी नै होइन, किनभने नेपालको क्या सुगौली सन्धिले प्रष्ट ढङ्गले महाकाली सन्धिको पारीको डिल र मेची नदीको पारीको डिल चाहिँ यी नेपालका नदी हुन् भन्ने आशयको सन्धि छ। अनि शासकीय टोरीवाद, नैतिक रूपमा टपरीवाद, कुनै पनि क्रिया सकल छैन। नेपालको परराष्ट्र मन्त्रीले भारतको राष्ट्रपतिलाई भेटेको कहिले फोटो देख्नु भएको छ? अनि राष्ट्रपतिको अगाडि एउटा विदेशको कर्मचारी,
विदेश सचिव
कारिन्दा, कसैले गफ चुटेर होइन, कूटनीति शास्त्रले अगाडि राखेर छलफल गरौँ न, त्यो विषय कस्तो विषय हो भन्ने। विश्वको इतिहासमा मुलुकको सार्वभौम जेलेन्स्कीले के अरे तपाईँको चाहिँ रसियाको राष्ट्रपतिलाई भेट्दैन।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति अधिवक्ता डाक्टर महेन्द्रजङ शाह हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
लिपुलेख कालापानी लिम्पियाधुरा रोयो भन्छन्, यो सीमा मेचिएको हो कि बेचिएको? यहीँबाट उठान गरे।
होइन, यो चाहिँ सीमा यो त बेचिएको मिचिएको भन्ने चाहिँ होइन, होइन, यो बेचिएको हो सीमा। सीमा अहिले बेचिएको होइन नि फेरि। सीमा कहिले बेचिएको भन्नुहुन्छ भने यो महाकाली नदीको पहिलो प्रारम्भ बिन्दु भनेको सुगौली सन्धि हो।
1950।
होइन, 1600 के होइन, के अरे 1816 जो सुगौली सन्धि भयो नि, सुगौली सन्धि भइसकेपछि सुगौली सन्धिले के इस्टाब्लिस गर्यो भन्नुहुन्छ भने एक तिहाई जमिन बुझायो, एक तिहाई जमिन बुझायो। त्यति बेला अहिले तपाईँलाई यो सुन्दा तपाईँले सुन्नु भएको छ कि छैन, सुगौली सन्धिको ओरिजिनल कपी नेपाल सरकारसँग छैन, नेपाल सरकारसँग छैन। त दुई चारजना जो मान्छे तोकिएका थिए नि, त्यो एकजना के अरे मिश्रजी, एकजना पाध्यजी, चन्द्रशेखर पाध्यजी हो, उहाँहरूले यो पटनाको चाहिँ नि सुगौलीमा गएर सन्धि गरे, उहाँहरू त्यतैबाट बेपत्ता हुनुभयो। त्यो सन्धिले के इस्टाब्लिस गरेको छ भन्नुहुन्छ भने महाकाली नदी पनि नेपालको हो र मेची नदी पनि नेपालको हो भन्ने इस्टाब्लिस गरेको छ। पछि त्योभन्दा पछाडिको विकासक्रममा शारदा ब्यारेज चन्द्र शमशेरको पालामा शारदा ब्यारेज गर्दाखेरि चन्द्र शमशेरको पालामा के भयो भन्नुहुन्छ भने 17वटा गाउँ चाहिँ त्यहाँ शारदा ब्यारेजले जुन नेपालको भूमि चाहिँ जलमग्न बनायो नि, त्यो पछि 17वटा चाहिँ गाउँ चाहिँ नेपाललाई फिर्ता गर्ने भन्ने चन्द्र शमशेरको पालामा शारदा ब्यारेज बन्दाखेरि सम्झौता भएको छ। त्यो भूमि फिर्ता नभइकन त्यही एउटा अर्को एउटा सम्झौता भएको छ, त्यो पहिलाको कार्यान्वयन नभइकन। अनि त्यही शारदा ब्यारेजको नाममा चाहिँ गिरिजाप्रसाद कोइराला जाँदाखेरि टनकपुर सन्धि भयो। त्यो अब बिग्रियो, भत्क्यो, पुरानो भयो, यसले काम गर्न सकेन भनेर टनकपुर सन्धि भयो, सम्झौता भयो। गिरिजाप्रसादले के गर्यो भने त्यहाँको भूभाग बेच्ने नाममा, प्रजातन्त्र ल्याइदिएको नाममा के गर्यो भन्दाखेरि यो मुलुकको संसदलाई देखाउनु मिल्दैन, यो त सम्झौताको विषय हो, प्रधानमन्त्रीले गर्न पाउँछ भन्ने दाबी गर्यो। त्यो विषय मुद्दा पर्यो। मुद्दा परिसकेपछि यो चाहिँ सन्धि नै यो संसदबाट पारित हुनुपर्छ भन्ने भयो। अझ तपाईँहरूले अझ यहाँ धेरै विषयले चाहिँ शेरबहादुर देउबा, शेरबहादुर देउबा, शेरबहादुर देउबा भनेर कराइराखेका छन्।
अनि त्यो 2053 असोज 4 गते त भएको छ नि महाकाली सन्धि।
त्यो म भन्दैछु,
देउबा प्रधानमन्त्री हुँदा।
त्यो होइन, म त्योभन्दा अगाडि चाहिँ नेकपा एमालेको अल्पमतको सरकारले मनमोहन अधिकारी भारत जाँदाखेरि महाकाली सन्धि सम्झौता गर्न चाहिँ नि पञ्चेश्वर बाँससहितको महाकाली सन्धि गर्न चाहिँ मनमोहन अधिकारीले चाहिँ का प्रस्ताव गरिएको थियो। मनमोहन अधिकारीको सरकारले त्यो कुरा स्वीकार गरेको थियो। तर अनफर्चुनेटली त्यति बेला के भयो भन्नुहुन्छ भने परिस्थिति अलिकति भिन्न भइसकेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी र के अरे तपाईँको चाहिँ नेपाली काङ्ग्रेस मिलेका थिए र त्यो के अरे उनीहरूले भारतीय दलालीलाई बडो उच्च ढङ्गबाट प्रस्तुत गर्नका लागि यो सरकारको पालामा होइन हाम्रो सरकारको पालामा गर्छौँ भनेर महाकाली सन्धिको विरोध गरेपछि त्यो शेरबहादुर देउबाको पालामा चाहिँ काकतालीका रूपमा त्यो पर्न आयो होइन। त्यति बेला म विद्यार्थी थिएँ, मेरो आवाज सुन्ने नसुन्ने त्यो बेग्लैको विषय हो। दृष्टिकोण चाहिँ के थियो भन्नुहुन्छ भने महाकाली सन्धिको मुहान यकिन नगरिकन, नम्बर एक त महाकाली सन्धि सीमा नदी नै होइन, किनभने नेपालको क्या सुगौली सन्धिले प्रष्ट ढङ्गले महाकाली सन्धिको पारीको डिल र मेची नदीको पारीको डिल चाहिँ यी नेपालका नदी हुन् भन्ने आशयको सन्धि छ।
यद्यपि त्यो सन्धिका पर्याप्त प्रावधानहरू जस्तो तपाईँको समान हैसियतको प्रश्न, अर्को कुरा त्यो के अरे हेड अफ the स्टेटले त्यसलाई एक्सेप्ट गर्ने कुराहरू पर्याप्त मात्रामा क्वेसनेबल छ त्यो सुगौली सन्धि अहिले पनि। अनि त्यो भनिसकेपछि यिनीहरूले के भाष्य तयार गरे तपाईँको चाहिँ भन्दाखेरि, अनि म तपाईँलाई एउटा काम पनि दिन्छु है, फेरि यति मात्र होइन, तपाईँलाई एउटा काम पनि दिन्छु। नेकपा एमालेका अधिकांश नेताको घर कहिले बनेको छ? तपाईँले अघि महाकाली सन्धि गरेको मिति भन्न लाग्नु भएको थियो, त्यो मिति कहिले गरेको र नेकपा एमालेका अधिकांश नेताको घर कहिले बनेको भनेर एकचोटि टेस्ट गर्नु होला। अनि त्यसपछि तपाईँले भनेको प्रश्नको उत्तर तपाईँ आफै पाउनु।
जस्तो डाक्टर जस्तो अब
बेचिएको हो कि मिचिएको भने
तपाईँले सुगौली सन्धिदेखि गिरिजादेखि जोड्दै आउँदाखेरि पछिल्लो समयका दोषी शेरबहादुर देउवा, प्रधानमन्त्री स्वयं, परराष्ट्र मन्त्री राप्रपाबाट त्यतिखेर पक्ष त्यहाँबाट अहिलेका सभामुख
होइन, म भनिदिन्छु। यसमा मुख्य जवाबदेही जिम्मेवार व्यक्ति को हुन् भने प्रधानमन्त्री शेरबहादुर देउवा, सभामुख रामचन्द्र पौडेल त्यति बेलाको, अनि परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनी, जलस्रोत मन्त्री पशुपति शमशेर जबरा, अनि त्यसपछि प्रतिपक्षी दलको नेता माधव कुमार नेपाल, उपनेता खड्गप्रसाद ओली। र त्यहाँ सबैभन्दा बढी सक्रियता कसको थियो भन्नुहुन्छ भने जलस्रोत मन्त्रीको हिसाबले महाकाली नदी बेच्नका निमित्त पशुपति शमशेरको असाध्यै सक्रियता थियो। र अर्को विषय के हो भने पशुपति शमशेरको एकाडेमिकल्ली पनि ऊ डोमिनेटेड थियो, अरूलाई डोमिनेट गर्ने हैसियत राख्थ्यो कि त्यो र प्रकाश चन्द्र लोहनी। र नेकपा एमालेको तर्फबाट खड्गप्रसाद ओलीको भूमिका बढी थियो। यहाँ कस्तो किसिमको पद्धति छ भन्नुहुन्छ तपाईँलाई भने 2007 सालको नाममा कोशी सम्झौता र गण्डकी सम्झौता, अनि 2046 सालको प्रजातन्त्रका नाममा क्या तपाईँको चाहिँ नि महाकाली सन्धि सम्झौता, अनि आतङ्कवादी धनयुद्धको गणतन्त्रका नाममा मुलुकको सार्वभौम सत्ता र नागरिकता नै अहिले दिल्लीमा छ। यो मुलुकको त नागरिकतै छैन, यो गणतन्त्रको नागरिकतै छैन। अनि एकातिर त्यो परिस्थिति, अर्को परिस्थिति कस्तो छ भन्नुहुन्छ भने शासकीय अयोग्यता भन्ने मैले बारम्बार भन्ने अहिले कक्षा 8मा पढिराखेको छु कि यसका पाठ्यक्रम त मैले फेरि तपाईँलाई निवेदन गरेँ भने राजनीतिक पाखण्डवाद, आर्थिक आतङ्कवाद, अनि शासकीय टोरीवाद, नैतिक रूपमा टपरीवाद, कुनै पनि क्रिया सकल छैन।
होइन, अब यो लिम्पियाधुरा, लिपुलेख, कालापानी, सुस्ता, टनकपुर नेपालले फिर्ता पाउँदैन।
हेर्नुहोस् है, त्यस कारण
नयाँदेखि पुराना दल त तैचुप मैचुप छन् नि त पछिल्लो समय।
होइन, अब चाहिँ के गर्ने हो भन्नुहुन्छ भने अब तपाईँ हामीले फिर्ता गर्ने हो क्या, तपाईँ हाम्रो कर्तव्य हो त्यो। यो देशको नागरिक हुनुको अर्थ भनेको लिपुलेख, लिम्पियाधुरा, कालापानी, गुन्जी, कुटी भन्ने जुन विषयहरू छन् नि, त्यो एउटा विषय, त्यो मात्रै हाम्रो अगाडिको चुनौतीको विषय होइन।
हेर्नुहोस् त, इन्डियाले झन्डा गाडिसक्यो, दुई देशीय व्यापार सम्झौता हुँदैछ चीन र इन्डियाको।
हाम्रो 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 अगाडि सुस्ता पनि रहेछ, हाम्रो अगाडि ओलाङचुङ गोला पनि रहेको छ।
थाप्लेजुङ
अनि तपाईँ हाम्रो अहिले हामीले दक्षिणतिर मात्रै होइन, तपाईँले अहिले गएर मैले बडो विनम्रतापूर्वक तपाईँलाई भने, तपाईँ मार्फत पनि भन्छु, आफ्नो निर्वाचन क्षेत्रको सीमा थाहा नपाउनेले मुलुकको निर्वाचन क्षेत्रको सीमा थाहा पाउँछ?
चाइनाको बोर्डर।
अहिलेको शासकीय अयोग्यता यस्तो यति त निज तहको छ, त्यस कारणले मुलुक 8 कक्षामा अध्ययनरत छ भनेर भनेको मैले।
नेपालको भूभाग।
8 कक्षामा भूगोल पढ्यो भने जग्गा देख्नै नसक्ने, 11 क्लासको लेखा पढ्यो भने सहकारी देख्नै नसक्ने, मुलुक आज त्यो अवस्थामा छ। त्यस कारणले तपाईँ हाम्रो कर्तव्य हो अब त्यो चाहिँ, त्यो मात्र होइन।
होइन, प्रधानमन्त्री यहाँ सुन्नुहोस् न डाक्टर साहब, प्रधानमन्त्रीले फिर्काउला नि त, राष्ट्रवादी छवि बनाएका, चुच्चे नक्सा पनि पुस्तकमा छापेका, पछि पुस्तक गायब गरे, अहिले फेरि प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्छ। अब ठाडो शिर बनाएर कुममा कुम जुदाएर एउटा प्रधानमन्त्रीको हैसियतमा मोदी र केपी शर्मा ओली बराबर हो, टेबल टक गर्न सक्दैनन् मोदीसँग, आँखा जुदाउन सक्दैनन्, यो विषयमा बोल्दैनन्। अब भदौ अन्तिममा इन्डिया जाँदैछन्।
अस्ति त्यो परराष्ट्र मन्त्रीको हरकत के भएको थियो? तपाईँले अहिले एउटा शब्द प्रयोग गर्नुभएको थाहा छ तपाईँले? त्यो छवि भन्ने छवि केले गभर्न हुन्छ थाहा छ तपाईँले? हरकतले र व्यवहारले गर्छ। छवि भन्ने जुन भन्नुभयो नि, त्यो छवि हरकतले र व्यवहारले गर्छ। यो मुलुकको के अरे परराष्ट्र सचिव भारतको राष्ट्रपतिलाई भेट्नु पाउँछ कि पाउनु? आजसम्म तपाईँले पढ्नु भएको छैन, देख्नु भएको छ कि छैन? तपाईँले भनेको शब्द लिएँ मैले, छवि। त्यो छवि नेपालको परराष्ट्र मन्त्रीले भारतको राष्ट्रपतिलाई भेटेको कहिले फोटो देख्नु भएको छ? अनि राष्ट्रपतिको अगाडि एउटा विदेशको कर्मचारी कारिन्दा खुट्टा कसरी बसेर देख्नु भएको छ?
विदेश सचिव
अनि तपाईँले भनेको त्यो खुट्टा त्यसरी बसेको कारिन्दाको त्यो भूमिका अनि यहाँका पदस्थापनमा बसेका तपाईँले भनेका पदका व्यक्तिहरूको त्यो छवि तपाईँले भने देखिने छवि हुनु हो। देखिने छवि कस्तो थियो? देखिने छवि कस्तो? अनि त्यो छविले के अरे लिपुलेख लिम्पियाधुरा र कालापानी फिर्ता हुन्छ?
भनेपछि प्रधानमन्त्री ओलीको राष्ट्रवाद खोक्रो देखियो तपाईँको हेराइमा।
बेलायत पढेको पशुपति शमशेर, अमेरिकाबाट पिएचडी गरेको डाक्टर प्रकाशचन्द्र लोहनी बेलायततिर चाहिँ नि घाँस खान हो कि कलो खान हो पढ्न गएको शेरबहादुर देउबा हो।
अक्सफोर्ड पढ्नु भएको छ नि।
त्यो त त्यो बाहिर हल्ला मात्रै त्यो बदनाम गरेका होला नि त्यो अक्सफोर्ड
होइन, उहाँले भन्नुभएको छ म अक्सफोर्ड पढेको भन्नुभएको छ नि।
नेपालीको अक्सफोर्डमा पढ्ने हैसियतै छैन अहिले यहाँ त। हो, यो विषय अत्यन्त ठुलो महत्त्वपूर्ण विषय छ क्या। हामी जे बुझ्छौँ नि, अक्सफोर्डमा पढ्ने नेपालीको हैसियतै छैन, नामै निस्किँदैन। यहाँ को कोले भन्दै थिए म त हार्वर्डमा पढेँ पनि भन्दो रहेछ। तपाईँले त्रिभुवन युनिभर्सिटीमा पढ्यो भने कीर्तिपुरै पढायो भन्ने हुन्छ र जुम्लाको एफिलिएसन पाएको के अरे क्याम्पसमा पनि पढायो हुन्छ क्या,
ट्युबबाट सम्बन्धन प्राप्त।
प्राप्त हो। अनि कहाँ अक्सफोर्डले चाहिँ तपाईँको चाहिँ यो योग्यताको, यो आचरणको, यो क्षमताको, यो काबिलको मान्छेले अक्सफोर्डको उठमा नाम आउँछ, निस्किन्छ? एकचोटि अहिले पनि गुगल खोजे भनिन्छ एक्सफोर्डमा के अरे अक्सफोर्डमा र हार्वर्डमा यालेमा को को पढाएर रहेछ नेपाली भनेर नाम हान्नुहोस् त। त्यहाँ म हार्वर्ड युनिभर्सिटी गएर त्यहाँ भौतिक रूपमा सोधेको छु, यहाँ नेपाली पढ्छ, नेपाली छैन छैन भनेर त्यहाँ एकजना नेपाली छैन।
होइन, यो भूभाग चाहिँ कसले बेच्यो?
त्यस कारण त्यो त्यसमा प्रश्न छ।
यहाँ एकैछिन मेरो क्वेसन सुन्नुहोस्।
प्रश्न कसले छ भने कलोवादीले बेचे, टपरीवादीले बेचे, टोरीवादीले बेचे। त्यो बेच्ने को भने काङ्ग्रेस, एमाले र राप्रपाले बेचे,
पार्टी भन्दा नि व्यक्तिले बेचे भन्छन् नि।
होइन पार्टीले बेचेको होइन।
यो धेरैले राजाले पनि बेचे, महेन्द्रले बेचेका थिए भन्छन्।
त्यसको यता सुन्नुहोस्, कोही अपराधतन्त्रले के बोल्यो, को तस्करले के बोल्यो, को भ्रष्टाचारीले के बोल्यो, को नालायकले को बोल्यो। 8 क्लास पढे मान्छेले 1831मा राजा महेन्द्रले चाहिँ पत्राचार गरेको बुझ्छ अङ्ग्रेजीमा? के अरे 1961मा पत्राचार भएको छ। 1960मा इन्डियाले चाहिँ त्यहाँ यो प्रयोजनका निमित्त मेरो सुरक्षा क्याम्प राख्न पाउँ भनेर अनुमति लिएको प्रश्न छ। 1975मा एउटा नेत्र समथिङ नेत्र राज्यलक्ष्मी राणा भन्नेले एउटा सानो किताब लेखेकी छन्। त्यो किताब लेखेकी छन् क्या त्यहाँ 1860सम्मका बेलायतका सबै राइटरले तपाईँको त्यो के अरे कालापानी लिम्पियाधुरा लिपुलेख नेपालको हो कि होइन भन्ने सन्दर्भमा 1860सम्म त्यो तिनवटा भूमि चाहिँ नेपालको नक्सामा छ। त्यो बेलायतको के अरे लाइब्रेरीमा छ। लाइब्रेरीको नम्बर पनि चाहिन्छ तपाईँलाई, यहाँ छ, मैले टिपेर राखेको छु।
त्यो त तपाईँको सोभियत सङ्घ फिर्ता नहुन्जेली थियो नि, पूर्वमा टिस्टा, पश्चिममा काँगडासम्म, ग्रेटर नेपालमा।
सोभियत सङ्घ होइन, ग्रेट नेपाल भन्नु न त्यो। त्यसपछि अर्को विषय शासकीय नैतिकता। राजा महेन्द्र अमेरिका जाँदा अमेरिका राष्ट्रपति एयरपोर्टमा आएको दिन
नेपालको लागि अब चीन र इन्डिया नै एउटा असल छिमेकी भएनन्, त्यसो भए
होइन, कसले तपाईँ कसले छिमेकी पनि छिमेकी हुनु पऱ्यो नि त।
असल छिमेकी देखिएनन् नि त।
तपाईँको छिमेकी कुकुर हुन्छ? तपाईँको छिमेकी सुँगुर बनाउनु भएको छ? तपाईँको छिमेकी हात्ती हुन्छ? तपाईँको छिमेकी हाइनो हुन्छ? अहिले चीन र भारतले गरेको जुन सहमति छ त्यसले त यो मुलुकको औचित्यतामाथि प्रश्न खडा गरेको अवस्था हो। अनि मुलुकको औचित्यतामाथि प्रश्न गरेको मेरो विषयमा होइन, मेरो शासकीय अयोग्यतामाथि प्रश्न खडा गरेको होइन। प्रश्न खडा केमा भने मुलुकको के अरे सार्वभौम सत्ता, अखण्डता, भौगोलिक अखण्डता, के अरे स्वाधीनता, एकता, स्वाभिमान, आत्मसम्मानमाथि प्रश्न खडा भयो बेला म तेरा देशमा भेट्न आउँछु भन्ने विषयलाई तपाईँ के भनेर परिभाषा गर्नुहुन्छ? के भनेर परिभाषा गर्नुहुन्छ? हामी आज त्यो अवस्थामा छौँ। कसैले गफ चुटेर होइन, कूटनीतिक शास्त्रले अगाडि राखेर छलफल गरौँ न, त्यो विषय कस्तो विषय हो भन्ने। विश्वको इतिहासमा मुलुकको सार्वभौम जेलेन्स्कीले के अरे तपाईँको चाहिँ रसियाको राष्ट्रपतिलाई भेट्दैन, युक्रेनको त्यो चाहिँ जेलेन्स्कीले रसियन राष्ट्रपतिले भेट्दैन।
अमेरिकाको मातहतमा भेटिरहेछन्, अमेरिका उता भेट्यो, मध्यस्थता गरिरहेछन्।
होइन, उनीहरूको अर्को विषय हो, उसले मध्यस्थताको भूमिका निर्वाह गरेको छ, त्यो अर्कै विषय हो। मध्यस्थता कसैले बोलायो अनि मेरो देशको चाहिँ सार्वभौम सत्ता खोसिएको छ, लुटिएको छ, चुडिएको छ, चुटालिदिएको अवस्था छ, अनि म तँ कहाँ चाहिँ भेट्न आउँछु भन्ने विषयलाई अनि राष्ट्रवादी अनि राष्ट्रवाद भन्ने त्यो हो मुलुकका भूमिका निमित्त जीवनको प्रवाह नगर्ने हो राष्ट्रवाद भनेको।
तर राजा पनि बोल्नु पर्थ्यो नि त, आफ्नो भूमि मिचिँदै गर्दा जब राजाको पुर्खाले बनाएको देश भन्ने त्यही क्रेडिट खाएर बसिराख्ने कि अब सीमा बचाउनको निम्ति ज्ञानेन्द्र शाह बोल्ने, अहिलेका दलका शीर्ष नेताहरूले बोलेनन्, गरिसके राजा बोल्नु पर्दैन।
कसले होइन, यसो क्रेडिट होइन, होइन, यता सुन्नुहोस्, उहाँले यता सुन्नुहोस्, राजाले राजाको हैसियतमा बोल्छ,
भूमि गुमाइसकेपछि के बोल्ने?
राजाले राजाको दार्शनिक दृष्टिकोणबाट व्यक्त गर्छ। अहिलेसम्म तपाईँले त्यो प्रेस विज्ञप्ति हेर्नुहोस् न, होइन होइन, विदेशीको होइन, होइन त्यो होइन, होइन त्यो होइन।
विदेशीले त दर्शन देखाएन त, ठाडो हस्तक्षेपमा झन्डा गाड्यो।
राजाले राजाका प्रत्येक वाक्यमा भूमिको प्रश्न जोडिएको छ। अलिक गहिरिएर हेर्नुहोस् न, होइन उसले बोलेका छ, बोलेका छन्।
अहिले त इन्डियासँग बोल्ने हो नि त डाइरेक्ट। अब यो शास्त्रले चल्दैन, भूमि बाँच्छ र श्लोकले इमान्दारिताले बचाउने हो र नेपाल।
तपाईँले यता सुन्नुहोस्, हामीले बुझेनौँ, सुन्नुहोस्, तपाईँले त मैले भनिनँ, इमान्दारिता प्रश्न होइन।
अब
राजाले राजाको प्रत्येक वाक्यमा भूमि हुन्छ।
इन्डिया लक्षित आएन, अहिलेसम्म आएन, पछिल्लो समय।
इन्डिया सबै लक्षित हो होइन। त्यो तपाईँ हामीहरू कोही कलोवादीका कसलाई चाहिँ के अपराधतन्त्रको जस्तो चाहिँ नि मैले तपाईँलाई मुटुमा ठेस लाग्ने गरी होइन, प्रहार हुने गरी दिन्छ राजाले। आज राजाले प्रत्येक वाक्य के अरे तपाईँको प्रेस विज्ञप्ति हेर्नुहोस् त,
तर अहिले इन्डिया लक्षित हुनुपर्ने होइन र भूमि जोगाउनको निम्ति?
होइन त्यो सधैँ छ भूमिका निमित्त। इन्डिया कसै लक्षित होइन, राजाको भनाइ कसै लक्षित हुँदैन। राजाको भनाइ मुलुकको भूमिको संरक्षणका निमित्त हुन्छ।
देखिएन होइन, त्यो चाहिँ देखिएन।
जनताको तपाईँले देख्नु भएन होला, तपाईँको वर्मले देखेन होला, होइन
खुलाइदिनुहोस् न त। लिपुलेख लिम्पियाधुरा कालापानी बचाउन ज्ञानेन्द्र शाहले के बोले देखाइदिनुहोस्।
तपाईँको होइन, सुन्नुहोस्, होइन होइन सुन्नुहोस्, यता सुन्नुहोस्, तपाईँ राजा बाख्रो उफ्रिए जस्तो उफ्रिँदैनन् क्या, राजा बाख्रो उफ्रिए जस्तो उफ्रिँदैन, बाख्रा पाठो उफ्रिए जस्तो उफ्रिँदैन, अनि भुइँफुट्टा जस्तो गरेको भुइँफुट्टे तरिकाले प्रस्तुत हुँदैन।
पारस शाह त सेनाको अझ ट्रेनिङ लिएका व्यक्ति हुन्, के भूमिका रह्यो देखाइदिनुहोस्।
एउटा रसमुल्लावादी र कण्ठमुल्लावादीले मुख बजाएका भरमा त्यो के अरे मिठो बोलेको वाक्यलाई चाहिँ आफूले मिठासको स्वाद लिएर बोल्दैन। राजाका प्रत्येक वाक्यांशमा चाहिँ मुलुकको माटो, मुलुकको ढुङ्गा, मुलुकको पानी, मुलुकको प्रकृतिको बिम्ब प्रतिबिम्बात्मक छ, त्यो नै पर्याप्त छ।
त्यो बिम्ब प्रतिबिम्ब साहित्यमै अल्झिरहने, नेपाल नरहे पनि कहाँ गएर सिरपेच लाउने भन्ने कुरा होला नि त।
तैँले यता सुन्नुहोस्, होइन तपाईँले यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, सुन्नुहोस्, होइन त्यो होइन।
फेरि मान्छे मरिसकेपछि सीटा मूल्यको अर्थ छ डाक्टर साहब।
तपाईँले जस्तो म तपाईँलाई भन्दैछु, तपाईँ आमागाली दिएकोलाई मात्रै गाली भनिन्छ? तपाईँले के भन्नुभयो भने कसैले आमालाई सम्बोधन गरेर बोल्यो भने मात्रै यसले गाली गरेको भन्ने अर्थमा बुझिन्छ कि के हो?
आफ्नो राष्ट्रियता, देशको सिमाना जोगाउन, जस्तो अस्ति इन्डियाकै केसमा पनि कश्मीरमा ल आतङ्कवादी हमलै भएर पाकिस्तानबाटै 5-6 जना मर्दा त्यत्रो दुई देशबीच वारै चल्यो, सिन्धु उपनामै दियो भनेपछि नेपालको भूमि मिचिँदै गर्दा विदेशतिर चुप लाएर बस्थ्यो देशहरू।
हो, राष्ट्रियता, राष्ट्रियता, राष्ट्रियता। चलो चलो भन्नु सिन्दुर कसले होइन, चुप लागेर बसेको अवस्था होइन, यो बुझाइको मात्रै चुप हो, बुझाइमा चुप लाग्यो क्या। राजाका प्रत्येक वक्तव्य हेर्नुहोस्, प्रत्येक वक्तव्य मैले तपाईँलाई नै भनेको होला जस्तो लाग्छ, राजाको प्रत्येक शब्दमा एउटा दर्शन गाँसिएको हुन्छ, एउटा दृष्टिकोण गाँसिएको हुन्छ, एउटा विचार प्रवाहित भएको हुन्छ। त्यस कारणले त्यो राजाले व्यक्त गरेको मुलुकका निमित्त दिएको सन्देश एज अ होल सबै सन्देशमा दुईटा कुरा चाहिँ कहिले पनि छुट्दैन। शाह वंशको राजाले दिएको वक्तव्यमा एउटा भूमि, एउटा जनता। जनता प्रत्येक वाक्यांशमा त्यसको अंश अंश भेट्नुहुन्छ तपाईँ। यो दुर्भाग्य के भयो भन्नुहुन्छ भने हामी त अहिले एडप्टेड नलेजमा छौँ नि, अर्काले जे सिकाइदियो त्यही सिक्छौँ क्या हामी, अर्काले जे बुझाइदियो त्यही बुझ्छौँ क्या हामी, हाम्रो वर्मले केही पनि बुझ्दैनौँ। ठुलो समस्या त हिजो के गरियो भने त्यसै कुरो त्यति पनि बुझेनौँ हामीले। के अरे सर्वहाराको परिभाषा गर्न लगाइदिएर सर्वहाराको गर्दन रहेछ पैसा उठाएको विषयलाई के अरे तपाईँले के भन्नु सामन्तवाद विरुद्धको लडाइँ भन्ने बुझ्यौँ, त्यही बुझे होइन 10 वर्षसम्म। अहिले पनि त्यही केही अझ तपाईँ हामीले त बुझ्यौँ र त्यहाँबाट छुट्यौँ, यो त गलत रहेछ भन्ने भनिराखेका छौँ।
ए नेपालभित्रै युद्ध लड्ने तपाईँले सम्भवतः प्रचण्ड इङ्गित गर्नुभयो।
अझ
उहाँले भनेको एउटा भिडियो पनि भाइरल भइरहेको थियो कि राजाको पालामा गुमेको भूमि अब हामी फिर्ता ल्याउने भयौँ भन्दै हुनुहुन्थ्यो, अझै आएन है।
अनि यसो छ नि त फेरि, अनि अस्ति त्यहाँ 10 वर्ष बस्दाखेरि खाएको भातको पैसा लियो भने के गर्नु?
मैले किनिदिए कोट होइन भनिदियो भने के हुन्छ? अहिले यहाँ ठुलो कुरा गर्न बहुत सजिलो छ। उपस्थिति कस्तो हुन्छ विश्वमा?
उपस्थिति राम्रो हुन्छ नि, नर्क डान्सले स्वागत हुन्छ,
म त्यो त भन्दैन। हो, सुन्नुहोस् है, सुन्नुहोस् ल यता म तपाईँ हो
मुर्रा रागोहरू दिन्छ। त्यो रागो पनि एउटा मर्यो रे आज, भ्यागुते रोग लागेर कृषि मन्त्रीले अहिले क्याबिनेटमा चिन्ता व्यक्त गरे।
हो अब अर्को म चिन्ता व्यक्त गर्ने नै त्यस्तैमा हो नि त, गर्ने चिन्ता व्यक्त गर्ने भन्ने विषय नै त्यो हो नि त। योग्यता त्यही लेभलको छ नि त। अनि तपाईँले एकचोटि के गर्नु पऱ्यो भन्नुहुन्छ भने एकचोटि सर गुगल हेरेर विदेशको सरकार प्रमुख अथवा राष्ट्र प्रमुख आबेला त्यो प्रकृतिको नाच अन्य देशले गरेका छन् कि छैनन् भनेर हेर्नुपर्छ क्या हामीले। कुन योग्यताले सम्बोधन गरेछन् त, कुन नैतिकताले सम्बोधन गरेछन् त भन्ने कुरा पनि हामीले विचार गर्नुपर्छ। अर्को कुरा, अर्को विषय, एउटा देशको सरकारले अर्को देशको, एउटा राज्यले अर्को देशलाई उपहार दिँदाखेरि भैँसी दिँदा रहेछन्, अनि कुकुर दिँदा रहेछन्, त्यो कहीँ देखिएको छ कि छैन? हो, एउटा कहिलेकाहीँ गैँडा दिन सकिन्छ, त्यहाँ बिउ रहन्छ भने त्यो बिउका निमित्त गैँडा दिएका उदाहरण पनि छन्, तर भैँसी नै उपहार दिएको चाहिँ अहिले संसारमा कहाँ देख्नु भएको छ? अनि तपाईँ हाम्रो संस्कृतिले र संस्कारले भैँसीलाई के को उपमा लिन्छ, के को उपमा दिन्छ? अनि त्यो किसिमको व्यवहार गरेका व्यक्तिले अनि त्यहाँ गएर राष्ट्रियता बचाइदिन्छ, त्यहाँ गएर के अरे राजतन्त्रले के अरे बुझाएको जमिन गणतन्त्रले फिर्ता गरे भइगयो त,
होइन, नेपाल आमामाथि विदेशीले, यहाँ सुन्नुहोस् डाक्टर साहब,
गरे भइगयो हो। त्यो त अत्यन्त हामी पनि त्यसको सराहना गर्छौँ।
नेपाल आमामाथि विदेशीले, यहाँ सुन्नुहोस् न क्वेसन, बुट बजार्दै गर्दा, नेपाल आमालाई बलात्कार गर्दै गर्दा यिनीहरूको मन पोल्दैन, यी नेताको मन छैन?
हो, कसको कारणले तपाईँ हामीले बुझ्नुपर्ने कुरा कहाँ छ? कसका कारणले बुझ बजारिएको छ, कसका कारणले बुट बजारिएको छ? हिजो त्यो त्यहाँमा गएर कलो नखाइदिएको भए, त्यहाँ गएर भात नखाइदिएको भए, त्यहाँ गएर तिनीहरूको लुगा किनिदिएको पैसाले लुगा नलाइदिएको भए, तिनीहरूले सिकाएको जस्तै गरिकन के अरे तपाईँको चाहिँ नि आतङ्कवाद के अरे बैङ्क नलुटेको भए आज त्यो अवस्था आउँथेन, यो अवस्था आउँथेन। अनि टनकपुर सन्धि कसका कारणले गयो? टनकपुर भूमि कसका कारणले गयो? कोशी भूमि कसका कारणले गयो? बैरगानीमा पार्टी खोल्ने, बैरगानीमा पार्टी खोल्ने, अनि के अरे भारत छोडो भन्ने आन्दोलनमा लाग्ने, अनि मुलुकका विरुद्धमा यो हरकत गर, यो हरकत गर, कसका विरुद्धमा भन्दाखेरि जसका कारणले मुलुक संसारमा सार्वभौमसत्ता सम्पन्न देश भयो है भन्ने विषय इस्टाब्लिस भएको छ। चन्द्र शमशेरका कारणले 1923 को ट्रिटीका कारणले नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य भएको छ। त्यसका विरुद्धमा आन्दोलन गर है त, गर, म जे सिकाउँछु त्यही सिक, त्यही मुताबिक गर, म जे खान दिन्छु त्यही खाएर लड भन्दाखेरि को परिणाम कोशी र गण्डकी सम्झौता हो।
देशै डुब्दाखेरि नबोल्ने नेपाली सेनाको काम चाहिँ के रहेछ अब पछिल्लो समय?
त्यो तपाईँ बुझ्नु।
नेपाली सेनाको काम के हो ठ्याक्कै खुलाइदिनुहोस् आज।
तपाईँले यता सुन्नुहोस्, तपाईँ सेना भनेको के हो भन्ने परिभाषा बुझ्नुहोस्। त्यो परिभाषा मुताबिक यो सेना हो कि होइन त्यो प्रश्न बुझ्नुहोस्। अनि यो सेनाले गरेको भूमिका तपाईँले बुझेको सेना मुताबिक छ कि छैन एकचोटि आफै परीक्षण गर्नुहोस् त। हामी त के भनिराखेको छु म के भनिराखेको छु अहिले भने यो त टपरीवादी शासन प्रणाली हो, यसका सबै क्रिया नक्कली हुन्छन्, यसले सबै क्रिया आर्टिस्टिक भ्यालु दिन्छ। यो त टोरीवादी शासन प्रणाली हो, यो अज्ञानीहरूको शासन प्रणाली हो, यो अराजतान्त्रिक शासन प्रणाली हो। मैले भन्दा
नेपाली सेनालाई नि डाक्टर साहब अब गुल्म र ब्यारेकमै थुनेर राख्ने कि बोर्डरमा परिचालन गर्ने पनि?
एकचोटि नागरिकता माग्नु जानु न, नागरिकता माग्नु न पहिला। तपाईँको नागरिकता नै सक्कली हो कि नक्कली हो, तपाईँको नागरिकताको जन्ममिति नै सक्कली हो कि नक्कली हो भन्ने प्रश्न उठिराखेको बेला अनि कर्तव्यका प्रश्न खडा हुन्छ।
होइन, एउटा सिङ्गो नेपाली सेनालाई नागरिकतामा नअल्झिनु न, त व्यक्तिगत इस्युमा नजानु के।
होइन, तपाईँ अधिकांशमा होइन, व्यक्तिगत इस्यु होइन नि। तपाईँको परिचय के हो? तपाईँलाई अहिले मैले चिन्ने केले हो? तपाईँको नागरिकतामा लेखेको नामले हो चिन्ने। तपाईँ कति वर्ष भयो भनेर मैले तपाईँलाई प्रश्न गरेँ भने तपाईँको नागरिकतामा उल्लेख भएको जन्ममितिको आधारमा हो।
अहिले नागरिकता चेक गर्ने बेला होइन नि त।
तपाईँ सुन्नुहोस्, हरेक शासकको होइन,
अहिले बोर्डर जोगाउने, नेपालको राष्ट्रियता जोगाउने, भूगोल जोगाउने बेला होइन र यो।
हरेक शासक सुन्नुहोस्, भूगोल जोगाउन के चाहिन्छ? भूगोल जोगाउन के चाहिन्छ? आदर्शता चाहिन्छ, नैतिकता चाहिन्छ, निस्वार्थता चाहिन्छ, अनुशासनशीलता चाहिन्छ, विनयशीलता चाहिन्छ, कर्तव्यशीलता चाहिन्छ। अनि तपाईँको आफ्नो नागरिकताप्रति तपाईँले कर्तव्य निर्वाह गर्नुभएको छैन, अनि तपाईँ मुलुकको प्रति कर्तव्य निर्वाह गर्नुहुन्छ भनेर अनुमानित गर्नु भने तपाईँको चेतना के चेतना भन्छ? के चेतना भन्छ? अनि स्वास्थ्य विवरण हेर्नुहोस्, सैनिक हुनु सैनिक हुनु भनेको के अरे मारवाडीको भुँडीभन्दा ठुलो भुँडी हुने हो। के अरे नेता हुनु भनेको, कम्युनिस्ट नेता हुनु भनेको एलन मस्कभन्दा र डोनाल्ड ट्रम्पभन्दा बढी रोमान्सवादमा लिप्त हुनु हो। हो, त्यही बुझ्नुहोस्। अनि सेना हुनु भनेको मारवाडीको भुँडीभन्दा ठुलो भुँडी बनाउने हो। अनि नागरिकतामा कतिवटा जन्मिन्छन्, यकिन नहुनु।
सेना जाग्नु पर्छ कि पर्दैन? खुलाइदिनुहोस्, खुलस्त पारिदिनुहोस्। नेपाली सेना अब जाग्नु पर्यो कि परेन?
हरेकको औचित्यतामाथि प्रश्न खडा भयो क्या, हरेकको नैतिकतामाथि प्रश्न खडा भयो, हरेकको औचित्यतामाथि, हरेकको आवश्यकतामाथि, हरेकको अपरिहार्यतामाथि, हरेकको नैतिकतामाथि, हरेकको अनुशासनमाथि प्रश्न खडा भयो। त्यो जसलाई जे जे किसिमको संवैधानिक र कानुनी कर्तव्य निर्वाह गरेको छ त्यसले त्यो कर्तव्य निर्वाह गर्न सक्षम भएन, अनि सक्षम भएन। त्यस कारणले अहिले तपाईँ र म छलफलको विषय बनाइराखेका छौँ। तपाईँले यो देशको नागरिक हुनु, अन्तर्राष्ट्रिय कम्युनिटीमा के हुन्छ? अहिले तपाईँको पासपोर्ट कुन हैसियतमा छ? कसका कारणले तपाईँको पासपोर्टको हैसियत त्यहाँ छ? अर्को विषय एम्बुस, त्यो गाडीको नम्बरको प्रश्न हेर्नु भएन?
इम्बोस नम्बर त्यसलाई त एम्बुस पो भन्न थालिसक्यो होइन?
हेर्नु भएन?
इम्बोस्ट हो कि एम्बुस हो त्यो?
अब अहिले होइन, अहिले सुन्नुहोस् न।
खराब थापे जस्तो भयो नि त,
अहिले सर्वोच्च अदालतले गरेको फैसलामाथि जनताबाट र वकिलबाट प्रश्न खडा भयो। अनि तपाईँ कुन देशको कुरा गर्नुहुन्छ, कसको नैतिकताको कुरा गर्नुहुन्छ, को शासकीय योग्यताको कुरा गर्नुहुन्छ?